जय मसीह प्रिय मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ महिमाको आवाज युट्युब च्यानल। अनि यस च्यानललाई लाइक गर्न, सेयर गर्न अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। जय मसीह प्रिय दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि यो महिमाको आवाज युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र फेरि पनि तपाईको माझमा पुनः अर्को भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। अनि यस भिडियोमा पनि एकजना विशेष व्यक्तिको है जीवन गवाहीलाई लिन गइरहेका छौँ है। अनि हामी उहाँसँग रमाइलो बातचित हामी गर्नेछौँ र आउनुहोस्, हामी ढिलो नगरिकन उहाँलाई हामी स्वागत गर्नेछौँ। तपाईँलाई महिमाको आवाज युट्युब च्यानलमा स्वागत छ है। जय मसीह। हुन्छ है, पहिलोचोटि तपाईँको पूर्ण परिचय दिनुहोस् न।
मेरो परिचय अब यस प्रकार छ। म चाहिँ दोङ बिलिभर क्रिस्चियन चर्चमा हुँ। अनि मेरो परिवार पनि अब पहिला हिन्दू परिवारै थियो। अनि अब अहिले गएर चाहिँ हामी सबै अब म अनि मेरो दाजुभाइ सबै नै हामी प्रभु पाएकै छौँ। र मेरो 5 भाइजना हो दाजुभाइ। अनि
पाँच भाइमा तपाईँ चाहिँ?
म अन्तरे हो।
ए, अन्तरे भाइ। ए हजुर।
अनि मेरो नाम वीरबहादुर हो।
वीरबहादुर।
वीरबहादुर साङपाङ राई।
साङपाङ राई।
अनि मेरो श्रीमती हुनुहुन्छ र मेरो एकजना छोरी छ जेनिसा राई।
हजुर। हुन्छ, हामीले प्रियहरू उहाँको हामीले परिचय लिइसकेका छौँ। अनि तपाईँले सुन्नुभयो होला है, उहाँको नाम वीरबहादुर राई साम्पाङ राई हुनुहुँदो रहेछ है। अनि उहाँ दोङ निवासी बिलिभर इस्टर्न चर्चमा सेवकाई गर्नुहुँदो रहेछ अहिले। अनि एउटा मेम्बरको रूपमा उहाँ सेवकाई गर्नुहुँदो रहेछ बिलिभर इस्टर्न चर्च दोङमा। अनि दोङ चाहिँ तपाईँले सुन्नुभएको छैन दोङ कहाँ पर्छ होला भनेर है। दोङ चाहिँ साउथ सिक्किम नाम्ची डिस्ट्रिक्टको छेउमा है, त्यसकै छेउतिर पर्छ है। अनि हुन्छ, हामीले उहाँको परिचय हामीले लिइसकेका छौँ है। अनि तपाईँ सुरु गरौँ है हाम्रो कुराहरू है।
हजुर, हुन्छ।
तपाईँ जन्मैदेखि क्रिस्चियन हुनुहुन्थ्यो कि पछि आएर हुनुभयो कि?
म भनौँ, म जन्मै छैन भाइ।
ए हजुर,
म चाहिँ अब अलिक पछि नै प्रभु पाएको।
पछि हजुर। पछि कहिले, मतलब कति साल?
भनौँ 2008, भनौँ 2008मा।
2008मा है। 2008मा तपाईँले प्रभु पाउनु भएपछि भने 2008ले 20 भनेपछि 12-13 वर्ष भएछ है हजुर।
हजुर, 12 वर्ष भयो।
12 वर्ष, हजुर हजुर, 12 वर्ष, लगभग 12 वर्ष है उहाँ क्रिस्चियनमा लाग्नुभयो है। उहाँ इसाई हुनुभएको है, उहाँ लगभग 12 वर्ष 13 वर्ष जस्तो भइसकेको रहेछ। अनि हामीले सुनिहाल्यौँ है, उहाँ जन्मै क्रिस्चियन हुनुहुन्न रहेछ है। अनि जन्मै क्रिस्चियन हुनुहुन्न रहेछ। अनि क्रिस्चियनमा लाग्दै गर्दा कसैले उहाँलाई दोहोऱ्यायो कि, तपाईँलाई दोहोऱ्यायो कि कसैले अब यस्तो इसाईमा लाग्नुपर्छ है भनेर?
भनौँ, मलाई दोहोऱ्याउने त थिएन भाइ, म मेरो आफै विचारले नै मनाएको।
ए हजुर हजुर। विचार भन्नु मतलब अब के भन्छ भने, विचार मतलब अब हाम्रो मरेपछि पनि जीवन छ है।
हजुर
मरेपछिको जीवन चाहिँ आत्मिक जीवन हुन्छ है। अनि हामीले आत्माको फिक्री गर्नुपर्छ है।
हजुर
अनि उहाँले पनि है आफ्नो आत्माको फिक्री गरेर है गर्नुभएर अनि उहाँ इभेन्जलिस्ट भनेको उहाँको जीवनको प्रचारक कोही पनि हुनुहुन्न रहेछ। तर परमेश्वरलाई महिमा होस् है। तपाईँहरूले भजन सङ्ग्रह 139 तपाईँले पढ्नुभयो भने है, तिमीहरूलाई मैले के गरेको छु, जन्मनुभन्दा अगाडि नै तिमीहरू अदृश्य रूपमा बनिँदाखेरि नै मैले तिमीहरूलाई चिनिसकेको छु भनेर भन्नुभएको छ है।
हजुर।
अनि तिमीहरूको निम्ति मेरो धेरै योजनाहरू छ है, परमेश्वरले भन्नुभएको छ प्रियहरू। अनि साँच्चै नै परमेश्वरको योजना अनुसार है उहाँले प्रभुलाई चिन्नुभयो है। अनि उहाँ जन्म क्रिस्चियन हुनुहुन्न रहेछ है। अनि मलाई लाग्छ उहाँको जीवनमा कोही पनि प्रचारक हुनुहुन्न रहेछ है। उहाँलाई पछिबाट कसैले उहाँलाई यसो गर्नुपर्छ त भन्नुभयो जस्तो लाग्यो, तर उहाँको मलाई केही कारण छ जस्तो लाग्यो, उहाँको जीवन गवाई छ जस्तो लाग्यो। अनि आजको उहाँकै जीवन गवाई हामी सुन्न आँटेका छौँ प्रियहरू। अनि हामी ढिलो नगरिकन है उहाँको हामी जीवन गवाई सुन्नेछौँ। अनि वीरबहादुरज्यू, तपाईँ कसरी चाहिँ तपाईँले ख्रिस्टलाई चिन्नुभयो, मतलब आफ्नो जीवनमा कसरी आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो?
मैले चाहिँ अब भनौँ, मैले अब कसरी प्रभुलाई चिनेँ भन्नुपर्दाखेरि अब म एकचोटि भनौँ, मैले अघि भनिहालेँ 2008मा म निकै म बिमारी अवस्थामा थिएँ, कुजे अवस्थामा थिएँ भनौँ। मतलब म
त कुजे मतलब खुट्टा नचल्ने है?
हजुर मेरो दुई खुट्टा राम्रो चल्थेन अनि हात पनि राम्रो चलाउनु हुन्थेन।
हजुर हजुर।
अनि त्यहाँदेखि मैले अब आफ्नो जीवनको त सुरक्षा गर्नु पऱ्यो। अनि म निकै झनै त्यो कुजे भएर झनै एक डेढ महिना बादमा मैले तब अब त्यो कुजे अवस्थामा म थिएँ। अनि त्यो एक महिना म बस कुजे हुँदाखेरि नै मैले त्यो एक महिनाभित्रमा चाहिँ मैले थुप्रै झाँक्री बिजहरू लगाएँ, भनौँ 7-8 जना जस्तो लगाएँ।
झाँक्री बिजुवाहरू है?
हजुर।
हजुर।
अनि अब कोही तामाङ राईहरूले पनि लगाएँ, राई बिजन थुप्रै लगाएँ, भनौँ अब बुङथिङहरू पनि लगाएँ, फेदाङबाहरू पनि लगाएँ,
बुङथिङ भन्नु चाहिँ लेप्चाहरूको।
लेप्चा।
ए हजुर
अनि अब फेदाङ भने सुब्बाको बिजन लगाएँ भनौँ।
ए हजुर
अनि मैले त्यो बिजहरू लगाउँदाखेरि पनि मेरो त्यो कुजे खुट्टा ठिक भएन, बुझ्नु त
हजुर हजुर।
ठिक भएन। अनि त्यहाँदेखि मैले अब त्यतिकै एक महिनादेखि काट्दै काट्दै जाने हप्ता 10 दिन बित्दै गयो, 2 महिनाको अब सुरु लाग्यो। त्यहाँदेखि मैले अब के गर्नुपर्ने भन्ने मलाई मेरो जीवनको पुरै मलाई टेन्सन हुन्छ है। त्यहाँदेखि म अब चाहिँ म हस्पिटल गएर चाहिँ म ट्रिटमेन्ट गराउनु पऱ्यो भनेर मैले त्यो निर्णय लिएँ,
भन्नु मतलब तपाईँले योभन्दा अगाडि जानुभएको थिएन हस्पिटल?
गएको थिएँ।
ए हजुर
अनि त्यहाँदेखि चाहिँ मैले ट्रिटमेन्ट गराउने मेरो विचार आएर म नाम्ची हस्पिटल गएँ। नाम्ची हस्पिटल गएर अब प्राइभेट डक्टरकोमा मैले ट्रिटमेन्ट गराएँ। ट्रिटमेन्ट गराएर चाहिँ मैले डक्टरले अब दबाई लेखिदिनु भयो, तपाईँको त प्यारालाइसिस हुन आँटेको रहेछ भन्नुभयो उहाँले। अन्त मलाई फर्स्टचोटि नै मलाई 2400को दबाई लेखाइदिनु भयो। त्यहाँदेखि मैले त्यो दबाई लिएर खाएँ। फेरि डक्टरले भन्नुभएको थियो फेरि यसले 15 दिन विचार गर्नुहोस्, त्यसले भएन फेरि आउनुहोस्, यो दबाई खानुपर्छ भनेर भन्नुभयो। अनि त्यो 2400को दबाई लिएर मैले 15 दिन खाएँ र पनि मेरो त्यो बिमार चाहिँ मेरो त्यो कुजे हुने खुट्टा चाहिँ अलिकति पनि 20-19 भएन।
हजुर
त्यहाँदेखि फेरि होइन, अब फेरि खानु पऱ्यो, एकचोटि अब फेरि खानु पऱ्यो विचार गरेँ, फेरि गएँ। अनि सेकेन्डचोटि जाँदाखेरि चाहिँ तपाईँको मैले 2100को दबाई लिएँ, त्यसले पनि काम गरेन मलाई। मेरो त्यो खुट्टा अलिकति पनि केही पनि भएन,
हजुर हजुर।
त्यो जस्तोको तस्तो नै हो, पहिला कस्तो थियो त्यस्तो नै
भन्नु अब भनौँ निको हुने कुरै भएन, कुरै आएन।
कुरै भएन। अब जस्तोको तस्तो हुन सकिहाल्यो,
हजुर हजुर, नचल्ने नै पहिलाको जस्तै।
नचल्ने।
हजुर
अनि त्यहाँदेखि मैले त्यस अब त्यति बेला हामी भनौँ हामी जन्तरे भाइसँग हामी एक परिवारै थियौँ, हामी मूल घरमै थियौँ भनौँ।
हजुर
अनि त्यहाँदेखि मैले त्यही हुमेलमा फेरि अब अहिले भनौँ हेभन पार्ट भन्छ, हेभन पार्टमा हाम्रो भाइ लाग्ने भयो। अनि म पनि त्यहीँ हुनुको कारणले गर्दा म पनि लाग्नु पऱ्यो। अन्त मैले पनि अनि अब छ त, अब म बिमार छु, अलिक यताउता अब गर्नु लाउनुपर्छ भने मैले। त्यहाँदेखि हेभन्ली पातलाई पनि त्यहाँबाट डक्टरको दबाई खाएर पिछेमा अब हेभन्ली पात पनि हामीले विश्वास गरेको।
हजुर
अनि त्यहाँदेखि हेभन्ली पातको अब ठुलो सायनीहरूले अब मलाई हिलिङ गर्यो, अस्पतालहरू यताउता जिउमा छर्किदियो। अनि दुई तिनजना बहिनीहरूले अब यसो हिलिङ पनि गरिदियो, हिलिङ गर्नुपर्छ भनेर।
हजुर।
म त त्यो रात झन् साह्रो भयो भाइ,
हिलिङ गर्दाखेरि।
हिलिङ गर्दा झन् साह्रो भयो, के भयो भन्यो, झन् साह्रो भयो। अन्त म त झन् हरेस लाग्यो भाइ, झन् हरेस लाग्यो। अब जाति हुन्छ कि भन्ने आशा थियो मेरो, अन्त छैन, जाति भएन। अब के गरौँ त, के गरौँ त भन्ने अवस्थामा म पुग्यो। अन्त अब आफूलाई लास्टमा त अब जिन्दगीको माया हुन्छ नि, माया हुन्छ, सबलाई माया हुन्छ।
हजुर हजुर। माया हुन्छ नि। हजुर
अन्त म त अब साँच्चै नै अब नप्तहरू लेख्ने भएन भने त म त बिजोग हुन्छु है। अब त्यस्तो हुन्छ नि भाइ मनमा, मलाई टेन्सन लाग्यो।
हजुर, हुन्छ नि। हजुर
त्यहाँदेखि त्यतिकै त्यतिकै अब मलाई मनमा त्यो टेन्सन त्यतिकै हुँदा हुँदै ठिक्कै यहाँ गाउँमै छिमेकीमा हाम्रो एउटा ब्याट्री चर्च थियो। अन्त म त्यति बेला त म आफै भने मनभित्र है नि, अब के प्रार्थना पो गर्नु लाउँ कि भने।
हजुर
अन्त म त नभए त्योभन्दा अगाडि त म त भागै कुरो हो, क्रिस्चियन विरोधी हो, मलाई क्रिस्चियन एउटै मन पर्थेन, सिधै भनौँ मैले मन पर्थेन।
हजुर। मन पर्दैन है। हजुर हजुर।
किनभने म झाँक्री बिजोको ढोले काम पनि गर्थेँ नि त भाइ,
भनेपछि तपाईँलाई अनुभव छ त्यसको पनि।
पुरै छ मलाई झाँक्री बिजोग, म एकदम क्या हो पुजारी जस्तो गर्थेँ, थुप्रो बिजोगहरूको म ढोले हिँड्थेँ।
हजुर हजुर हजुर
अनि मलाई अलिअलि अनुभव छ बिजोगहरूको। अनि त्यो कारणले गर्दा चाहिँ अन्त मैले अब के गरौँ त के गरौँ त भयो, लास्टमा मैले सोचेँ होइन अब चाहिँ म जतासुकै होस् एकताल त्यहाँ गएर अब प्रार्थना गर्नु लाउनु पऱ्यो भन्ने मलाई भित्रबाट मलाई त्यो विचार आउँदै थियो। आउँदा आउँदाखेरि ठिक्कै त्यहाँ हाम्रो छिमेकी हाम्रो एउटा भान्जी छ, भनौँ चन्द्रवती थापा, मेरो अब भनौँ नाना चाहिँ मङ्गल पटेलले लगेको हो मेरो भान्जी।
हजुर। ए
र उहाँले मलाई, उहाँ चाहिँ अलिक अगाडि प्रभु पाउनु भएको। अन्त उहाँ भान्जीले मलाई भन्नुभयो, अब छोराले सबै डक्टर पनि देखाउनु भयो, सबै अब हेभन्ली पाततिर पनि तपाईँले अब उपचारहरू गर्नु लाउनुभयो, अब छोराको के विचार आयो त कि एकताल प्रार्थना गर्नु ल नि त। ठिक्कै एकजना वक्ता अङ्कल आउनु भएको छ भुटान जयगाउँबाट भनेर उहाँले मलाई भन्नुभयो।
हजुर
अन्त मैले भने अब मैले पनि सोचिराखेको थिएँ, अब अन्तिममा त त्यही त मान्छे एउटा निर्णय चाहिँ गर्नुपर्छ नि,
हजुर हजुर। निर्णय लिनुपर्छ। हजुर
लिनुपर्छ। अन्त मैले लु त अब गर्नु लाग्न त जाति हुन्छ कि त भन्ने मैले सोचेँ है नि। अनि मैले त्यो भन्दा चाहिँ भान्जी उसले भोलि म बोले ल्याउँछु ल छोरा भन्नुभयो, ल्याउनुहोस् न भान्जी, अब एकदम प्रार्थना गर्नु ल्याउँछु नि म भने। सबजना भोलिपल्ट बिहान भान्जीले उहाँकै घरमा, अब मेरै मूल घर अलिक वल्लोपट्टि हुनुहुन्थ्यो हाम्रो भान्जी घर।
हजुर
अनि उहाँले बोलाएर ल्याउनु भयो त्यो भक्त अङ्कललाई। अनि उहाँले चाहिँ भुटान जयगाउँ परेको, उहाँको नाम दिल प्रकाश खवास भन्नुहुँदै थियो। अब सायद अहिले उहाँ सायद अहिले त हुनुहुन्न किन मलाई याद छैन त्यो।
हजुर
अनि उहाँलाई लिएर आउनुभयो उहाँले भान्जी। अनि उहाँले मलाई सोध्नुभयो, भाइ तपाईँले के हुँदैछ भनेर भन्नु उहाँले। मैले सिधै भनेँ, म त यस्तो कुल्ले भएको छु अङ्कल। उहाँले भन्नु, मलाई कति भयो तपाईँ कुल्ले हुनुभएको छ? लगभग 2 महिनाको लगभग भयो अङ्कल। सबैभन्दा डक्टर पनि देखाएँ, सबै डाक्टर बिचार पनि देखाएँ, गर्नु लागेँ, केही पनि भएन। अनि हेभनली पापतिर मैले उपकारहरू गर्नुलाई दिनुभयो भनेर मैले भनेँ। अनि उहाँले मलाई भन्नुभयो, विश्वास गर्नुहुन्छ भाइ भनेर भन्नुभयो। बुझ्नुभयो तपाईँ?
हजुर
अन्त हुन्छ, अब जाति हुन्छ भने त म विश्वास गर्छु नि त भने मैले अङ्कललाई।
हजुर
अनि उहाँले मलाई थाहा उसो भने एकछिन आँखा बन्द गर्नुहोस्, प्रार्थना गरौँ ल भनेर भन्यो। भित्रबाट विश्वास गर्नुहोस्, हृदयबाट विश्वास गर्नुहोस् ल, म जाति हुन्छु भनेर, ख्रीष्टको नाममा म जाति हुन्छु भनेर विश्वास गर्नुहोस् ल भने उहाँले भन्यो। अनि मैले हुन्छ अङ्कल भने। अन्त उहाँले त्यसरी उहाँले मतलब भनौँ 2 मिनट जस्तो प्रार्थना गरिदिनु भयो। त्यतिखेर चाहिँ मलाई त्यो प्रार्थना गर्दा गर्दै मलाई एक खालको शरीरमा भएर आयो नि जिरिङ्गै क्या,
हजुर
अब कस्तो त्यो एकखालि ज्वरो आउँदा कस्तो हुन्छ आफूलाई शरीर होइन, जाडो जाडो कस्तो जिरिङ हुन्छ नि, हो त्यस्तै भएर आयो।
हजुर
अन्त मैले त्यति हुँदा चाहिँ मैले सोचेँ, मलाई भित्रबाट मलाई अलिकति विश्वास भयो, हौ जाति हुन्छु कि क्या हो भन्ने भयो नि भाइ।
हजुर
मान्छेले त्यस्तो हुँदो रहेछ नि भाइ। अन्त अनि उहाँ अङ्कलले मलाई त्यसरी प्रार्थना गरेर बिहान 10 बजीतिर प्रार्थना गरिदिनु भयो। अन्त हुन्छ भाइ, राम्रो विश्वास गर्नु, अहिले यहाँ चर्चतिर पनि आउनुहोस्, प्रार्थना गर्दा जाति हुन्छ, तर तपाईँले विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। हुन्छ भने। अन्त साँच्चै नै उहाँ प्रार्थना गरेर उहाँ फर्किहाल्नुभयो। मेरो अब यता भान्जीको घरतिर फर्किनु भयो, म घरमा आएँ। अनि बेलुका चाहिँ मैले अन्त विचार गरेँ, आज कतिको मलाई सुत्नु दिन्छ दिँदैन, मेरो खुट्टा दुखेकोले भनौँ अब मेरो ढाड पनि दुख्यो है, ढाड पुरा दुख्छ, ठाडो पर्नु सक्थेन। अनि साँच्चै नै त्यो बेलुका त भाइ मलाई त एकदमै हल्का भएर के भाइ,
हजुर
एकदमै हल्का, त्यो दुखेको पनि निकै नै आराम भयो। त्यहाँदेखि त मलाई त एकदम बिहानको भन्दा अझै बेसी विश्वास भयो,
त्यो 2 मिनटको प्रार्थनाले विश्वास बढ्यो।
विश्वास भयो हजुर।
हजुर हजुर
अनि मैले त्यो मनमा हृदयबाट सोचेँ, पक्का बाइबलमा त्यो शक्ति रहेछ नि कि क्या हो भन्ने मैले सोचेँ भाइ नि, रहेछ नि।
हजुर
आयो अब अहिले यसो सोच्दा त्यहाँदेखि होइन अब म प्रार्थनै गर्नु लाउनु पऱ्यो भने भाइ। अनि त्यहाँदेखि फेरि म त्यहाँदेखि चर्चमा गएँ। त्यो उहाँ मेरो भान्जीले भन्नुभयो, अब फेरि भोलि पनि जाउँ ल छोरा, प्रार्थना गर्नुपर्छ अरे, सकेबाट जाति हुँदा नै प्रार्थना गर्नुपर्छ, छोराको जाति हुन्छ छोरा भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि भोलिपल्ट मङ्गलबार परेको थियो, मङ्गलबार कि शनिबार परेको थियो, त्यो मैले त्यति एक्ज्याक्ट थाहा भएन, मैले बिर्सेँ, मङ्गलबार जस्तो लाग्यो। अन्त त्यहाँबाट चर्चमा गएँ, भान्जीसँगै गएँ। अब मलाई निकै आराम भयो। सधैँ त मलाई एकजना साथी चाहिन्थ्यो, त्यो दिन त आफै लट्ठीको सहारामा गएँ र निकै अब जाति भएको थियो नि त।
हजुर
अन्त गएँ त्यहाँबाट त्यो भिक्ट्री चर्चमा चाहिँ एउटा इङ्ग्लिस स्कुल पढेको थियो। अन्त त्यहाँको एउटा पढाउने म्याम चाहिँ जुम निवासी हुनुहुन्थ्यो, हजुर, बिना मिस भनेर भन्नुहुन्थ्यो उहाँलाई।
हजुर। ए हजुर ए
उहाँले प्रार्थना गरेँ। अनि उहाँ पनि अब अलिक प्रभुमा राम्रै हुनुहुन्थ्यो। अन्त उहाँले मलाई प्रार्थना गरिदियो। अनि उहाँले प्रार्थना गरेपछि झन् निकै नै क्लियर भयो,
भन्नुभयो त तपाईँको विश्वास अझै बढ्यो।
अझै बढ्यो,
हजुर
निकै नै क्लियर भयो। त्यो मेमले मलाई प्रार्थना गरिदिएको त निकै ढाड पनि निकै आराम भयो। अन्त अहिले निकै बेर बस्नु सक्ने भएँ भनेर दुईवटा प्रार्थना गरेँ। त्यहाँदेखि मलाई एकदमै विश्वास लाग्यो। अब चाहिँ म पहिलाको जतासुकै होस्, पहिला त अब मेरो परिवारमा त पापाले भाले काट्थ्यो है, पूजाआजा गर्थ्यो, उँधौली उँभौली पुरै त्यसो गर्थ्यो। अन्त अब यो भालेको टाउकोमा चाहिँ विश्वास गरेर नहुने रहेछ भन्ने सोचेर मैले त अब चाहिँ म प्रभुमै विश्वास गर्नु पऱ्यो भन्ने मैले त्यो निर्णय लिएको भएँ नि।
हजुर
अनि त्यहाँदेखि त्यतिमा अन्त त्यहाँदेखि फेरि पनि सेकेन्डको हप्ता पनि त्यसरी प्रार्थना गर्दा जम्मा मैले 4-5 ताल जस्तो प्रार्थना गर्नु लगाएपछि मेरो क्लियर भयो त्यो बिमार सब क्लियर भयो, क्लियर मैले पुरै गरेको।
एकदम घुँडा चल्नु थाल्यो आफै। हजुर
त्यहाँदेखि मलाई त्यो हुन्छ नि त्यो लट्ठीको सहाराहरू मलाई परेन, म आफ्नै ओछ्यानमा हिँड्नु थालेँ, आफ्नै ओछ्यानमा नि खुल्ला कपडा।
हजुर
अनि त्यहाँदेखि चाहिँ मैले फेरि अब हामी त अरू गाउँ त प्रायः जस्तो त्यति बेला सबै विश्वासी नै हुनुहुन्थ्यो, हामी मात्रै अलिक कठोर थियो।
हजुर
अब अहिले त भने अब होस्टेलै नै छ।
हजुर
अनि यस्तै हुँदो रहेछ क्या मान्छेले, हामी हिन्दू हुँदा निकै कठोरै हुँदो रहेछ। अनि प्रभुले पनि कुनै एउटा विश्वास भनौँ एउटा विषय लिएर चाहिँ हामीले नगरेर जस्तो लाग्यो कि अहिले यसो सोच्दाखेरि नि।
हजुर हजुर
अनि अन्त त्यहाँदेखि चाहिँ मैले अब ग्रहण गर्ने गरेँ क्या।
हजुर
अब म ग्रहण गर्नु पऱ्यो, अब मलाई अब विश्वास भयो होइन, अब चाहिँ पक्का म प्रभु येशू ख्रीष्टमै पक्का सक्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ नि त।
हजुर
त्यहाँदेखि मैले ग्रहण गरेँ 2008भित्र, 2008भित्र मैले ग्रहण गरेको।
2008 भित्र है। हजुर हजुर साँच्चै नै है परमेश्वरलाई महिमा होस् है। मलाई आशा छ तपाईँहरूले अवश्य उहाँको जीवन गवाईबाट तपाईँहरूले आशिष पाउनुभएको छ है।
हजुर
अनि साँच्चै नै यो गवाई भन्दै गर्दाखेरि प्रियहरू भनौँ है, नराम्रो अर्थ नलागोस् प्रियहरू, किनकि यो सब चाहिँ परमेश्वरको महिमाको लागि हो। अनि कसरी परमेश्वरले आफ्नो कामहरू गर्नुभएको थियो विगतको दिनहरूमा, अनि कसरी गर्नुहुँदैछ, अहिले पनि गर्नुहुँदैछ भन्ने यो सङ्केतहरू हो है। अनि प्रियहरू, यो गवाई भन्दै गर्दाखेरि कुनै धर्म त्यागको बारेमा, कुनै धर्मको विरुद्धमा हामी यो कुरा बोलिएको होइन, वकालत गरिएको होइन, तर यो चाहिँ सिर्फ हाम्रो एक परमेश्वर जो सत्य परमेश्वर हुनुहुन्छ है, उहाँको महिमाको निम्ति हो। अनि उहाँले कसरी उहाँले विगतको दिनहरूमा उहाँको जीवनमा एउटा चमत्कार है भनौँ है, आश्चर्य कार्य उहाँ परमेश्वरले गर्नुभयो है भन्ने त्यो कुरा हाम्रो उहाँको जीवनबाट हामीले धेरै आशिष पाएका छौँ प्रियहरू। अनि मलाई आशा छ तपाईँहरूले आशिष पाउनुभएको छ। अनि साँच्चै नै उहाँ एकदमै भनौँ है कठोर हुनुहुन्थेछ है पहिला है, एकदम कठोर है, हजुर एकदम कठोर।
हजुर हजुर
तर परमेश्वरले के भन्नुभएको परमेश्वरको वचनमा, तिमीहरूको ढुङ्गाको हृदयलाई पखालेर म के दिनेछु, मासुको हृदय दिनेछु परमेश्वर भन्नुहुन्छ। साँच्चै नै उहाँको हृदय सबै पखालियो है 2 मिनटको विश्वासले। प्रियहरू हेर्नुहोस् है, 2 मिनटको विश्वासले एउटा विश्वास जगाइदियो। अनि जसरी त्यो सानो विश्वासले चाहिँ नि उहाँको जीवनलाई चाहिँ नि एउटा सत्य मार्ग देखाउने त्यो 2 मिनट बनियो भनौँ न है। 2 मिनट चाहिँ उहाँको जीवनको लागि एउटा सत्य मार्ग देखाउने 2 मिनट बनियो है भन्नु नै पर्दाखेरि।
हजुर हजुर
साँच्चै नै परमेश्वरलाई महिमा भएको होस् है प्रियहरू। अनि वीरबहादुर दाजु, तपाईँको जुन भनौँ है, तपाईँको जुन पनि पहिला क्रिस्चियनमा नलागेको जीवन कस्तो थियो तपाईँको, अनि अहिले लागेपछिको जीवन कस्तो छ तपाईँको, के भिन्नता पाउनुहुन्छ?
हजुर, अब म क्रिस्चियन नलागेको जीवन त अब त्यो अब भनौँ न सबैलाई म घिनलाग्दै थिएँ, मथुरो जीवनै हो एकदम।
हजुर, राई भाइ भनेपछि है एकदम।
हजुर, एकदम अब त्यो खाएपछि ढुङ्गालाई पनि बोलाउने खालको म त्यस्तो थिएँ।
हजुर हजुर
अब बाटोतिर बेला बेला त कुकुरले पिसाब पनि गरिदिएको छ, त्यस्तै जीवन थियो।
हजुर, भनेपछि भन्नु।
अनि हजुर, अनि त्यहाँदेखि यता जब मैले प्रभु पाएँ, त्यहाँदेखि यता चाहिँ अब भनौँ अहिलेसम्मको जीवन भनौँ अब राम्रै छ प्रभुको अनुग्रहमा पहिल्यै।
हजुर, आशिषपूर्ण।
हजुर, म प्रभुलाई धन्यवाद दिन्छु।
हजुर
प्रभुको अनुग्रहले, प्रभुको आशिषले अहिलेसम्मको जीवन भनौँ हामी परिवार सुरक्षा छौँ।
हजुर
अब मलाई अब ढाँट्नु हुँदैन, एकदमै सुख शान्ति छ।
हजुर
अनि अब त्यति साह्रो बिमारी अब ठुल्ठुलो बिमारी पनि भएको छैन। प्रभुको अनुग्रह, प्रभुले अनुग्रह गर्नुभएको छ, एकदम सुरक्षा छु।
हजुर
अब अलिअलि रुढामार्गी त हुन्छ, बस्तीको मान्छे होइन, हुन्छ, त्यो त भयो।
हजुर, आउँछ। हजुर,
र अहिलेसम्मको जिन्दगी त अब राम्रै छ।
भनेपछि है उहाँ तपाईँले सुन्नुभयो है उहाँको पहिलाको जीवन कस्तो थियो है, अनि अहिलेको जीवन कस्तो छ। अनि साँच्चै नै प्रियहरू, परमेश्वरको योजना साँच्चै नै हाम्रो जीवनको लागि कति महान छ प्रियहरू। अनि यदि त्यति बेलाको समयमा भने 2008 को समयतिर है, जुन पनि उहाँले परमेश्वरको दास उहाँको नाउँ लिनुभयो है, यदि उहाँ नआउनु भएको भए है, अनि यदि उहाँको भान्जीले उहाँलाई उहाँ परमेश्वरको उहाँ दाससँग नभेटाउनु भएको भए मलाई लाग्छ उहाँको जीवन अहिले यस्तो हुँदैन थियो है, आशिषपूर्ण जीवन हुन सक्थेन, मलाई त्यस्तो लाग्यो है। तर जसै जसै परमेश्वरको योजना हामीमा पुरा हुँदै जान्छ है। अनि साँच्चै नै मैले अघि तपाईँलाई भनिसकेँ, भजन सङ्ग्रह 139 तपाईँले त्यहाँ पढ्नुभयो भने के पाउनुहुन्छ भने, तिमीहरूलाई के गरेको छु मैले, तिमीहरूको आमाको कोखमा नबनिँदाखेरि नै, अदृश्य रूपमा नबनिँदाखेरि नै मैले तिमीहरूलाई चुनिसकेको छु, मैले तिमीलाई देखिसकेको छु भनेर परमेश्वरको वचनले भन्दछ है। अनि साँच्चै नै परमेश्वरको योजना हाम्रो जीवनमा धेरै महान छ है। साँच्चै नै उहाँको जीवन पनि परमेश्वरको योजना अनुसार है, अनि परमेश्वरको काम गर्नको निम्ति है परमेश्वरले बोलाउनु भएको थियो है। यसै कारण उहाँले ख्रिस्टलाई चिन्नुभयो है। अनि साँच्चै नै मलाई आशा छ तपाईँहरू आशिषित बन्नुभएको छ भनेर है, अनि उहाँको जीवनबाट धेरै आशिष पाउनुभएको छ भनेर मलाई धेरै आशा छ। अनि प्रियहरू, साँच्चै नै यदि तपाईँले साँच्चै नै यो भिडियो मार्फत है, यो उहाँको जीवन गवाही मार्फत तपाईँले आशिष पाउनुभयो भने है, यस च्यानललाई अवश्य तपाईँले सब्सक्राइब गरिदिनु होस्, अवश्य तपाईँले लाइक गरिदिनु होस्, कमेन्ट गरिदिनु होस्, अनि तपाईँको पूर्ण सपोर्ट हामीलाई दिनुहोस् है। अनि यसरी नै अर्को भिडियो है, पूर्ण अर्को भिडियोहरू लिन, आशिषित भिडियोहरू है अझै लिएर आउनको निम्ति हामीलाई तपाईँको सपोर्टको खाँचो छ है। यदि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, तपाईँले लाइक गरिदिनुहोस् यो भिडियोलाई है। अनि यदि यहाँहरूलाई पनि है, प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि मेरो जीवनको गवाही पनि भन्नुपर्ने अनि कसैले मेरो जीवनबाट आशिष पाओस् भन्ने यहाँहरूलाई लाग्छ भने है, हामीलाई निसङ्कोच है तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तल यो स्क्रिनमा अनि डिस्क्रिप्सनमा हामीले हाम्रो मोबाइल नम्बर अनि इमेल आइडी हामीले दिएका छौँ। अवश्य हामीसँग निसङ्कोच है नहिचकिचाइकन है तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई जिमेल अथवा हामीलाई कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ कि हामी त्यहाँ आएर हामी तपाईँको जीवन, यहाँको जीवन गवाही हामी लिन सकौँ है। अनि हवस् त प्रियहरू, मलाई आशा छ तपाईँ अवश्य आशिषित बन्नुभएको छ अनि परमेश्वरलाई महिमा भएको होस् है। अनि हुन्छ, म यस भिडियोबाट आजको निम्ति हामी बिदा लिन चाहन्छौँ प्रियहरू। अनि यदि तपाईँलाई यहाँहरूलाई है यस्तो साँच्चै नै मैले भनिसकेँ, तपाईँको जीवन गवाही बाँड्ने इच्छा लाग्छ भने है, तपाईँको जीवनबाट कसैले आशिष पाओस् भनेर तपाईँको त्यस्तो इच्छा छ भने अवश्य अवश्य हामीलाई है निसङ्कोच है खुल्लासँग है हामीसँग सम्पर्क गर्नुहोस् अनि हामी त्यहाँ आउनेछौँ प्रियहरू। हुन्छ, आजको लागि हामी यही नै हामी बिदा चाहन्छौँ। हामी र आउँदो दिनहरूमा अवश्य यस्तो आशिषित वचनहरू, आशिषित यस्ता जीवन गवाहीहरू लिएर आउने बाचा गर्दै यहाँबाट आजको निम्ति हामी बिदा लिन चाहन्छौँ। जय मसीह।